खोलावारी खोला पारी पिपलु र बर, खोलावारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्यो माया ओर ओर, हावा चल्यो पात हल्यो माया ओर ओर,
माया वर वर, माया वर वर, माया वर वर, हे माया वर वर।
माया ओर ओर।
बिहा गर्न लागेको जोडी, लभको जोडी, भगाउन लागेको जोडी भनेर तपाईँले धेरै भनिदिनु भएको छ होइन। तर वास्तवमा हामी चाहिँ त्यस्तो होइन। म पलजीलाई एकदम रेस्पेक्ट गर्छु। म उहाँसँग धेरै कुराहरू सिक्न पनि मैले सिकेको छु। अब हो, अब उहाँ पनि यङ हुनुहुन्छ, म पनि यङ छु। अब तपाईँहरूले सोचेको कुराहरू नराम्रो पनि होइन। एउटा यङ केटाकेटी अपोजिट सेक्सपट्टिको आकर्षण, म पनि उहाँप्रति आकर्षण छु, मदेखि उहाँ पनि आकर्षण हुनुभयो होला होइन पलजी? त्यो विषयलाई लिएर तिमीले जहिले पनि मलाई किसिस गर्छौ, दिपा त्यस्तो नगर न Dipa, I love you Dipa, Dipa.
तिमी धेरै स्ट्याटस हाल्छौ के दिपक, मान्छेले मन पराइरहेको हुँदैन, कतिपय कुरामा व्यङ्ग्य गरिरहेको हुन्छन्, अलिक कम गर न। मैले तिमीलाई कतिपय कुरामा मैले सजग गराइरहेको छु, तिमी मलाई टेर्दै टेर्दैन के।
के भनेको तिमीले त्यो घरमा बसेपछि तिमीले त्यो भार दिनु पर्दैन, तिम्रो बाले बनाएको हो यो भनेर भनिसकेपछि अनि त्यहाँबाट जसले बनाएको भए पनि हामीले पनि त तपाईँ घर घर बसिदिएका छौँ नि, तपाईँलाई संरक्षण दिएका छौँ नि, सबै गरेर उताउति गरिदिएका छौँ नि, कुरो बुझ्नुभयो भन्नुहुन्छ उहाँले।
म गोलीमाडा काट्दै थिएँ, ट्याक्क हातको यत्रो चौटा मासु नै गयो कि। अब यसैले थिचेर म्यासेज पठाउनु पर्ने। अनि अब ल अब केही दिनको लागि फेसबुक बन्द भनेर रमाइलोको लागि अप टु डेट भइरहेको दर्शकहरूको लागि।
यो कुरालाई पनि त तिमीले मूल्याङ्कन गरेर बुझिदिनु पर्यो नि दिपा।
तिम्रो दिमाग कति छ भन्ने कुरा त मलाई सबै थाहा छ के दिपक, मेरो दिपु। खानु त।
ए राता मकै हेर्नुहोस् नि सिने पार्टी।
Thank you so much.
नमस्कार, अहिले यहाँहरू हेर्दै हुनुहुन्छ सिने पार्टी टेलिभिजन। यो टेलिभिजन हेरेपछि के गर्नुपर्छ भन्ने अवश्य थाहा होला नि। लाइक पनि गर्नुपऱ्यो, सेयर पनि गर्नुपऱ्यो, कमेन्ट पनि गर्नुपऱ्यो र सब्सक्राइब भन्छ नि त्यो पनि गरिदिनु पऱ्यो। हेर्दै जानुहोस्, मनोरञ्जन लिँदै जानुहोस्। सिने पार्टी टिभी तपाईँहरूकै लागि।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा बस्नेत छु। सिनेपार्टी टिभीमा आज मैले दुईजना विशेष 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 अतिथिहरूलाई निम्ताएको छु। उहाँहरू एक समय ज्वाइँ जेठान हुनुहुन्थ्यो, फेरि उहाँहरू चेन्ज भएर अहिले घरबेटी र भाडामा बस्ने हुनुभएको छ। साथसाथै उहाँहरू एकदमै मिल्ने साथीहरू पनि हुनुहुन्छ र फिल्ममा कहिलेकाहीँ अब के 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 भनेर हामीले देखिरहेका हुन्छौँ। एकदमै हँसाउने जोडी हुनुहुन्छ, हामीले सबैले रुचाएको जोडी हुनुहुन्छ। पक्क मुखमा हानिदिउँ जस्तो र राता मकै, यति भनेपछि सायद मैले चिनाइराख्नु पर्दैन, मैले नाम भनिराख्नु पर्दैन।
नमस्ते, जय शत्रु गते चैत 9 गते,
जय 17 गते चैत 9 गते।
शत्रुहरूलाई निम्ताको हो र
शत्रु गतेलाई बोलाएको, चैत 9 गते छ, अलि परै पर्यो। जय शत्रु गते चैत 9 गते भनेपछि वरवर आउँछ कि भनेर।
वर आयो नि त।
आइसक्यो। यता त प्रड्युसरै हुनुहुन्छ, मन त एकदमै फुलिरहेको होला त।
होइन, अब त्यो आफूले जाँच दिइसकेपछि त्यसको रिजल्ट कस्तो आउला भनेर त्यो कर्तुल हुने स्वाभाविकको हो। तर अब कर्म गरेको छौँ, मिहिनेत गरेको छौँ, जाँच दिनुभन्दा अगाडि राम्रोसँग होमवर्क गरेको छौँ, पढेको छौँ, मिहिनेत गरेको छौँ। अब मिहिनेतको फलको आश त गर्नै परिहाल्यो होइन, गरेका छौँ, जहाँसम्म कर्म गरेको छौँ भन्नु पर्यो, सबभन्दा राम्रो।
भनिसकेपछि कर्मको फल चाख्ने दिन चैत 9 गते, चैत 9 गतेमा एकदमै फोकस भएर लाग्नु भएको छ नि दुवैजना अहिले।
चैत 9 गते लाग्न पर्यो, आफूले खेलिया छ, आफैले बनाइएको फिल्महरू हो, म पनि को प्रड्युसर छु, त्यसले गर्दाखेरि माया लाग्छ आफ्नो चिज। अब हुन त हामीले उहाँहरूलाई नै दर्शकहरूलाई नै बनाइदिया हो, उहाँहरूलाई हेर्न आउनलाई हामीले कहिले आउने त हेर्न थाहा नहुन सक्छ नि त। हामीले यो भोटिएर भन्दै हिँड्नु परेको कारण चाहिँ त्यही हो। उहाँहरूलाई भोलि हेर्नुभयो शत्रु गते भन्दाखेरि अँ हेर्ने कहिले थियो भन्दाखेरि त कन्फ्युज हुन्छ नि त। अनि हामीले अहिले भनिदिएर हिँडेपछि उहाँहरूलाई आउन सजिलो हुन्छ, यो उहाँहरूकै सजिलोको लागि नै हामीले भनिदिँदै हिँडे हो।
कस्तो समयको धेरै एकदम समस्या भनेकै थाहा नहुनु हो क्या डेट होइन, सो त्यसकै लागि तपाईँहरू लागि पर्नु भएको छ।
ओ
मैले अघि इन्ट्रोडक्सन दिँदाखेरि एक समय तपाईँहरू ज्वाइँ जेठान भएर खेल्नु भएको थियो होइन, ज्वाइँ जेठान हुनुभएको थियो, अहिले फेरि घरबेटी र भाडा बस्ने हुनुहुन्छ।
भाडा
अलिकति सम्झौँ न ज्वाइँ जेठानदेखिको त्यो यात्रा कहिलेदेखि सुरु भएको थियो? ज्वाइँ जेठानभन्दा अगाडिदेखि नै थियो या त्यहाँबाट सुरु भएको हो? कसले भन्नुहुन्छ यो?
धेरै अगाडिदेखि नै भएको हो, किनकि यो ज्वाइँ जेठान भन्ने चाहिँ हाम्रो जिरे खुर्सानीबाट सुरु भएको, त्योभन्दा अगाडिदेखि नै हामी जोडी थियौँ। जिरे खुर्सानी झन्डै 11-12 वर्ष गरिसकेपछि 1-2 वर्ष ग्याप भयो, विविध कारणहरूले गर्दाखेरि जिरे खुर्सानी बन्द भयो। अनि अहिले दुई भाइ मिलेर ब्रेक फेल भन्ने टेलिश्रृङ्खला ल्याइरहेछौँ, दुईजनाले सँगै डाइरेक्सन गरेका छौँ, सँगै सल्लाह गरेर लेखेका छौँ, सँगै एक्टिङ गरेका छौँ। अनि दाइ घरबेटी हुनुभएको छ, म घरको भाडा नतिर्ने भएको छु, किनकि भाडा नतिर्नेको आफ्नो समस्या, घरबेटीको आफ्नो समस्या, त्यो दर्शाउन खोजेका छौँ। त्यसले गर्दाखेरि राम्रै भइरहेछ।
मैले अलिकति अब सम्झौँ पुरानै त्यो जोडीबाटै मैले सुरु गरेँ होइन, भनौँ न अब एकदमै रुचाएको पक्क मुखमा हानिदिउँ जस्तो अनि राता मकै अलिकति दाइ चाहिँ बदमास बदमास जस्तै अलिअलि कस्तो कस्तो होइन भनौँ न, अनि यता दाइ चाहिँ अलिक कस्तो कस्तो क्या, अब कस्तो कस्तो अलिकति सम्झौँ न दाइ कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ त्यतिखेर र पछि अहिले भाडा नदिँदा पनि त्यस्तै त्यस्तै होला क्यारेक्टर मलाई लाग्छ, यसो अलिअलि कस्तो कस्तो।
अब पहिले जिरे खोर्सानीमा मैले ए राता मकै भन्थेँ, उहाँले चाहिँ प्वाक्क मुखमा हान्नु जस्तो भनेर संवाद बोल्नुहुन्थ्यो। अब अहिले चाहिँ उहाँले कुरो बुझ्नुभयो भन्नुहुन्छ, मैले चाहिँ ए चिकन चिल्ली के भनेको तिमीले, त्यो घरमा बसेपछि तिमीले त्यो भार दिनु पर्दैन, तिम्रो बाले बनाएको हो यो भनेर भनिसकेपछि अनि त्यहाँबाट जसले बनाएको भए पनि हामीले पनि त तपाईँ घर घर बसिदिएका छौँ नि, तपाईँलाई संरक्षण दिएका छौँ नि, सबै गरेर उताउति गरिदिएका छौँ नि, कुरो बुझ्नुभयो भन्नुहुन्छ उहाँले। यो टाइपको कुराहरू चाहिँ हाम्रो यो अहिले 67 भाग जति भयो अनियर भइसक्यो।
अनियर भयो
नेपाल टेलिभिजनबाट हरेक साँझ राति 8:45 आउँछ। दर्शकहरूले मन पराइदिनु भएको छ, सोमबार श्रोताहरूले मन पराइदिनु भएको छ, दर्शकहरूले मन पराइदिनु भएको छ, अगाडि बढिरहेछौँ।
सोमबार
अनि त्यही क्रममा आफूले जानेको विधा हो, ल एउटा फिल्म बनाउँ त भन्ने कुरो भयो महासञ्चारसँग। महासञ्चारको चाहिँ प्रस्तुति किरण केसीको 70 गते, यसमा चाहिँ मदन दाई, हरदाई, दीपक राजगिरी, दिपाश्री निरौला, पल शाह, आचल शर्मा, शिवरी पौडेल, किरण केसी, राजाराम पौडेल, वसुन्धरा भूषाल, रमेश चन्द झा लगायतका थुप्रै आर्टिस्टहरूले यसमा अभिनय गर्नुभएको छ। डाइरेक्टर प्रदीप भट्टराईले जो जात्रा एउटा सफल चलचित्र बनाइसक्नु भएको छ, अहिलेको यङ जेनेरेसनको मुटु र हटबिट छाम्न सफल भइसक्नु भएको छ। उहाँबाट चाहिँ यसको क्याप्टेनको काम गरिरहनु भएको छ। समग्र रूपबाट 70 गते चलचित्रले पनि राम्रै दर्शकको स्याबासी पाउला भन्ने आश गरेका छौँ र ब्रेक फेलले पनि दर्शकहरूको आशीर्वाद, सद्भाव, माया पाइरहेछौँ।
यताउति गऱ्यो लास्टमा गएर शत्रु गतेमै अड्किने निर्मातालाई राखेपछि यो अलिकति मलाई बेफाइदा लाग्यो।
ढुकढुकी छ नि त, ढुकढुकी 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 ढुक, के हुने हो, कसो हुने हो, के हुने हो, कसो हुने हो।
जाँच दिएको छ के हुने हो भन्ने टाइपको नि।
सफल भयो भने त हामी सबैलाई राम्रो हो। राम्रो भइदियो, दर्शकहरूले मन पराउनु भयो भने उहाँहरूलाई नि भरपुर मनोरञ्जन हुन्छ र हामीलाई पनि उत्साह बढ्छ, योभन्दा अझ राम्रो फिल्म बनाउँ भन्ने एउटा जागरुकता पनि जाग्छ। त्यसले गर्दाखेरि अब डर त भइ नै हाल्छ।
दाइ त्यसो निर्माता भइसकेपछि पनि के हो फेसबुक चलाउनु म बन्द गरिदिन्छु भनेर के लेख्दै हुनुहुन्थ्यो, के हो खास यो चाहिँ?
होइन, मैले फेसबुकमा स्ट्याटस लेखेको थिएँ, आज बिहान तरकारी पकाउनु पऱ्यो भनेर मैले ट्याक्क लाएर यो उ गरेको थिएँ हिजो, ट्याक्क यो गोलभेडा काट्दै थिएँ, ट्याक्क हातको यत्रो चौटा मासु नै गयो कि। अब यसैले थिचेर म्यासेज पठाउनु पर्ने, अनि अब ल अब केही दिनको लागि फेसबुक बन्द भनेर रमाइलोको लागि अप टु डेट भइरहेको दर्शकहरूको लागि रमाइलो।
रमाइलो हुन्छ दुईजना बस्दाखेरि, एकदमै रमाइलो हुन्छ होइन? रमाइलो भन्नाले कस्तो खालको रमाइलो गर्नुहुन्छ तपाईँहरू, कुरा के हुन्छ नर्मली? अब हामीले देख्दाखेरि चाहिँ यिनीहरू त धेरै नै होलान् हुन्छ नि, जति बेला पनि जोक बनायो भने गर्लान् जस्तो लाग्छ हेर्दाखेरि, टाढाबाट हेर्दाखेरि। नजिकबाट तपाईँहरूको गफ चाहिँ कस्तो खालको हुन्छ दुईजना भेट्दाखेरि चाहिँ?
हामी जिस्किन्छौँ दाजुभाइ एकअर्कालाई, तर जिस्किने भने पनि त्यस्तो छाडा किसिमले नराम्रो किसिमले जिस्किँदैनौँ। म दाइलाई आदरै गरेर जिस्किन्छु, आदरार्थी शब्दहरू नै प्रयोग गर्छु, दाइले भाइ भनेर आदरार्थी शब्द नै प्रयोग गर्नुहुन्छ, तर त्यो भित्र चाहिँ हास्य रसहरू मिसिएको हुन्छ। जे कुरा गर्दाखेरि पनि काहीँ केही कुरा गऱ्यो भने म हाँसेँ दाइ पनि हाँस्नुहुन्छ, दाइ हाँस्नु म पनि हाँस्छु, एकजनाले हाँस्दिन साथ अर्कोलाई प्रेरणा मिल्छ र ऊ पनि हाँस्नु सुरु गर्छ। दुईजनै हाँस्दाखेरि त्यो माहौलै रमाइलो हुन्छ। त्यसले गर्दाखेरि हामी कसैको कुरा काट्यौँ भने पनि उसको दीर्घ जीवन नै बिग्रिने गरेर, उसको लङ लाइफै बिग्रिने गरेर कुरा काट्दैनौँ, किनकि उसको बानी बेहोरा अलिकति त्यस्तै उसले गरेका रमाइलो कुराहरूलाई लिएर हाँस्छौँ। अनि फलाना ठाउँमा यस्तो जाँदाखेरि हिजो यस्तो भयो हेर्नु न भनेर हाँस्छौँ। यस्तै यस्तै कुरालाई लिएर हाँसेर हाँस्नु भनेको आफ्नै स्वास्थ्यको लागि राम्रो हो भन्ने सम्झेर आफ्नै स्वास्थ्यको लागि मात्रै हाँस्छौँ हामी।
ओके, दुईजना हुँदाखेरि चाहिँ अब मैले यहाँ दिइहालेँ, तपाईँले फुस्काइहाल्नु भयो। दुईजना हुँदाखेरि शत्रुगतेकै कुरा गरौँ, शत्रुगतेमा यति धेरै कलाकारहरू लिनुभएको छ होइन? पहिलोचोटि निर्माण गर्दा दाइले यति धेरै कलाकार लिनुभएछ, दोस्रोचोटि निर्माण गर्दा त फिल्मै मलाई इन्डस्ट्री नै उठाउनुहुन्छ जस्तो लाग्छ होइन? सो पहिलोचोटि यति धेरै लिनुभएको छ, दुईजना हुनुहुन्छ, आज कुरा काटौँ न त, के छ मिलायो गर्नलाई?
अब कुरा काट्न मिल्छ, कुरा
कुरा काट्ने रमाइलो पाराले उहाँहरूको पारा हामीले भन्न मिल्छ होला। सुरु गरौँ, मैले भनौँ। सो मदन दाई र हरि दाईबाटै सुरु गरौँ। अब तपाईँहरूले के भन्नुहुन्छ उहाँहरूलाई या के गर्नुहुन्छ उहाँहरूको?
अब मन्दा हृदय भनेको एउटा राम्रो स्रष्टा हो, हाम्रो हाँस्य विधाको भीष्म पितामह हो, एउटा डिक्सनरी हो, एउटा लाइब्रेरी हो, एउटा युनिभर्सिटी हो, एउटा गार्जियन हो होइन, एउटा अभिभावक हो। अब त्यो जतिवटा पद, जतिवटा सम्मान, जतिवटा रेस्पेक्ट गरे पनि पुग्दैन यो एउटा जिब्रोले है। हजार जिब्रोले त गाह्रो पर्छ, जब एउटा जिब्रोले त त्यो सम्मान गरेर पुग्दै पुग्दैन। त्यति पूजनीय हुनुहुन्छ उहाँहरू, त्यो त आदरणीय हुनुहुन्छ होइन। उहाँहरूसँग बस्दाखेरि गीतको विषयमा अनि बाटोमा हिँडेको कहिलेकाहीँ एनिमलहरूको विषयमा हामी कुरा गरेर हाँस्छौँ। मदन दाई हेर्दै शिवरी भाइ हामी लगायत अरू थुप्रै कुराहरू अनि अतीतका कुराहरू कुनै बेलामा गरेका घटनाक्रमहरूलाई सम्झेर मन्दा हेर्दै हाँस्नुहुन्छ, हामीलाई हँसाउनुहुन्छ, हामी पनि त्यत्तिकै हँसाउँछौँ। अझ प्राय गरी भन्दा पनि यसरी आउट अफ बाहिर घर छोडेर बाहिर जाँदाखेरि मन्दा हेर्दाइले भन्दा पनि स्पेसल शिवरी भाइ हामीबाट बढी उहाँहरू अझ बढी हाँस्नुहुन्छ। हाम्रो क्रियाकलापहरू, हामीले बोलेका डायलगहरू, हामीले गरेका कुराहरू, फेरि त्यो पनि कस्तो भने अघि नै उहाँले भने जस्तो हामीले कहिले स्वस्थ हाँसोको लागि अर्काको जीवनमा आघात पुग्ने, अर्कालाई चोट पुग्ने, अर्कालाई चाहिँ नराम्रो हुने खालको तरिकाले डोमिनेट गरेर कहिले पनि हामीले हाँसेको छैन। किनकि हामी पनि त 50-60 वर्षको उमेर भइसक्यो होइन। हामीलाई पनि अरू अहिलेका पिँढी जस्तो धुर्म सुन्तली, जितु दिपकहरूले त हामीलाई सिनियर भन्छन्, उठेर नमस्ते गर्छन्, श्रद्धा गर्छन्, कसैले त ढोक्छन् पनि भने यसले गर्दाखेरि स्वस्थ तरिकाको मनोरञ्जन हामी गर्छौँ। र
कस्तो तरिकाको मनोरञ्जन गरौँ यहाँ। मैले अब तपाईँहरूलाई भनौँ न रमाइलो मैले अघि पनि भनिसकेँ, पक्कै पनि क्यारेक्टर तपाईँहरूले यति धेरै नजिकबाट हरि दाई, मदन दाईलाई चिन्नु भएको छ, दिपा दिदी, दिपक दाई भनौँ न सबै काम गर्नुभएको छ। सो यो जोडी जोडीमै म जान चाहेँ। यहाँ दुईजना जोडी हुनुहुन्छ होइन, मलाई लाग्छ चलचित्रमा दुवैजना खाली हुनुहुन्छ किनकि पोस्टरमा देख्दाखेरि दुवैजना जोडी
होइन, म भरि छु, त्यहाँ नदेखिएको मात्रै हो, अब फिल्ममै देखिन्छ।
आज सस्पेन्स हो यो दुईजनाको जोडी एकदमै अब रमाइलो पाराले मैले क्यारेक्टर बनाइदिएँ भने तपाईँहरूले मान्नुहुन्छ? मैले एज अ रेस्पेक्टेड। सो तपाईँ हरि दाई, मदन दाई अब को भन्नुहुन्छ? दुईजना गर्नु, एकजना हरि दाई एकजना मदन दाई भनेर उहाँहरूको।
दुइटै उत्तिकै हाइटमा छन्।
ल त्यसो भए तपाईँ मैले दिएँ।
अब अब यो ल हामी बाँचुन्जेल त्यो क्यारेक्टर बन्न नपाए पनि अहिले एकछिनको लागि हरिदाई मदन दाई सोचिदिनु भयो, हामीलाई एकदमै खुसी लाग्यो।
ल ल ल अब केही डाइलग ल जाओस् न। तपाईँ हरि दाई उहाँ मदन।
भन्दै पर्सि अब हेरेर जानुपर्छ भन्दै सारा कुरा यताउति गर्नुपर्छ। अनि उता आइसकेपछि यो 17 गतेको प्रमोसनको लागि 4-5 ठाउँमा जानुपर्ने हुन्छ। त्यो किरणले पनि त्यही अनुसारको कुरा मलाई गरिरहेको थियो, त्यही अनुसारबाट गर्नुपर्छ। अनि त्यो पर्सि के अरे फाउपर्नेको दिन चाहिँ एउटा किरणले एउटा कार्यक्रम राखेको छ के अरे, किरण शिवरी मिलेर त्यो रेडियो अडियोको मुनि त्यहाँ कार्यक्रम गर्नुपर्छ। तपाईँले मैले अलिकति के गर्ने, तपाईँ गीत गाउने कि म के गर्ने दाइ?
होइन हरि, मलाई अलिकति सन्चो पनि नभएको जस्तो भइरहेछ। त्यहाँ एक ठाउँमा जेठी सासू कहाँ पनि जानलाई बोलाइरहेछन्, त्यहाँ पनि एकछिन जानुपर्ने छ। एमन पनि कता कता हिँडिरहन्छ, त्यसले गर्दाखेरि मैले घर कुर्न पनि हुन्छ, कुर्न पनि परिरहेको हुन्छ। तपाईँहरू यसो किरण शिवरीहरूलाई लिएर यसो घुम्दै गर्नु नि त, म त्यो दिन जान्न।
तपाईँले यसो गर्नु न मन दाइ, तपाईँले एउटा त्यो खोलावारी खोलापारी पिपलहरू बर माया वर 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 भन्ने गीत गाइदिनु न दाइ।
ल ठिक छ, अब त्यहाँ आउन नपाए पनि म यहाँ चाहिँ एक लाइन गाइदिन्छु है त। खोलावारी खोला पारी पिपलु र बर, खोलावारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्यो माया ओर ओर, हावा चल्यो पात हल्यो माया ओर ओर,
माया वर वर माया वर वर माया वर वर हे माया वर वर।
माया ओर ओर।
अर्को क्यारेक्टर हुनुहुन्छ एकदमै तपाईँहरूको फिल्मको एकदमै मोस्ट अवेटेड या भनौँ एकदमै चर्चित क्यारेक्टर होइन। अब मैले भनेपछि दाइले गेस हानिसक्नु भयो को होला दाइ भनिदिन्छ तपाईँ आफै।
रातोमा गएर मुखान जस्तो
ओके, यो पनि हो, पक्कै पनि यो पनि एकदमै अवेटेड कपाल हो होइन। सो हामीले अब एकदम पछिल्लो समय ब्याकग्राउन्ड पनि बजिरहेको छ, याद छ कि छैन है? सो यही कपाललाई हामी यहाँ तपाईँहरूमा अब घुसाउन प्रयत्न गर्नेछौँ। पल आँचल तयार हुनुहुन्छ?
पल्लो आँचल।
मलाई लाग्छ दाइले चाहिँ आँचलको एक्टिङ एकदमै गर्नुहुन्छ जस्तो छ है, किनकि मैले देखेको पनि छु। दाइ पल हो दाइ आँचल
म चाहिँ आँचल पलजी, पर्सि किरण दाईले बोलाउनु भएको छ है पलजी। पलजी एकदमै मलाई अब पलजीकोले मलाई, म पलजीलाई रेस्पेक्ट गर्छु। पलजी अब सँग धेरै काम पनि गरेको छु मैले पलजीसँग। अब धेरै तपाईँहरू जस्तो अनलाइन मिडियाहरूबाट पनि हामीहरूको जोडीलाई एकदमै राम्रो जोडी, एकदम जोडिन लागेको जोडी, बिहा गर्न लागेको जोडी, लभको जोडी, भगाउन लागेको जोडी भनेर तपाईँले धेरै भनिदिनु भएको छ होइन। तर वास्तवमा हामी चाहिँ त्यस्तो होइन। म पलजीलाई एकदम रेस्पेक्ट गर्छु। म उहाँसँग धेरै कुराहरू सिक्न पनि मैले सिकेको छु। अब हो, अब उहाँ पनि यङ हुनुहुन्छ, म पनि यङ छु। अब तपाईँहरूले सोचेको कुराहरू नराम्रो पनि होइन। एउटा यङ केटाकेटी अपोजिट सेक्सपट्टिको आकर्षण, म पनि उहाँप्रति आकर्षण छु, मदेखि उहाँ पनि आकर्षण हुनुभयो होला होइन पलजी?
खै मलाई थाहा छैन। अब म जम्मै मैले भन्ने कुरा आँचलजीले बोल्नुहुन्छ धेरै, म चाहिँ त्यति बोल्दिनँ।
एकदम पलजी हँसाउनुहुन्छ मलाई।
आँचलजी चाहिँ अलि ठट्टा गरिरहनुपर्छ, मलाई उहाँको जति कुरा अलि आउँदैन।
पलजीको एउटा बानी चाहिँ म भनिदिन्छु आज एकदम मिडियामा, पलजी हरेक कुरालाई एकदम लामो तरिका तानेर भन्नुहुन्छ। जस्तो एक्जाम्पलको लागि आँचल छ नि, म अस्ति त्यो बन्जी जम्प हान्न गएको है, ओहो बन्जी जम्प हान्दाखेरि त मलाई खर, त्यो बन्जी जम्प हान्न जानेखेरि चाहिँ बन्जी जम्प हान्छु भन्ने भइहाल्यो नि। एकदमै जे कुराले पनि लामो भन्नुहुन्छ पलजी कि होइन।
होइन, भएको कुरा गर्ने हो। त्यसले गर्दाखेरि म कहिलेकाहीँ अलि नत्र त छोटो छोटै कुरा गर्ने मान्छे हो म, कहिलेकाहीँ त्यस्तै पर्दाखेरि लामो कुरा नै गर्छु। तर जहाँ पनि हामी धेरै पटक धेरैवटा फिल्ममा खेल्यौँ पनि सँगसँगै साथी साथी, अनि उहाँलाई अब मेरो कुराहरू मनपर्छ कतिपय, म कतिपय कुराहरू गल्ती पनि बोलिरहेको हुन्छु कहिलेकाहीँ, उहाँ आँचलजीले सच्याइदिनुहुन्छ। त्यही हो।
मलाई पलजीको सबैभन्दा राम्रो बानी लाग्ने चाहिँ मलाई पलजीले के गर्नुहुन्छ भन्छ नि, आँचल तिमीले त्यो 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 माथिको त्यो टी सर्ट रातो लायो भने येल्लो कलरको भित्र बाहिर ज्याकेट लायो भने येल्लो कलरको ज्याकेट लायो भने भित्र चाहिँ के अरे रेड कलरको चाहिँ त्यो लाउनु है भनेर मलाई यस्तो कुराहरूमा चाहिँ एकदमै मलाई इन्सपायर गर्नुहुन्छ। म I'm happy त्यसमा।
ओके, सो अर्को एउटा लास्ट म दिएँ होइन दाइहरूलाई, किनकि आज एकदम एउटा कार्यक्रममा आएको छौँ, कार्यक्रम सुरु हुन लागिसक्यो होइन, धेरै समय पनि नलिउँ, हामी फेरि पनि भेट हुँदै गर्छ। एउटा एकदमै भनौँ न सबैले रुचाएको कपाल दीपक दिपा, सो उहाँहरूको झगडाको पनि एकदमै चर्चा भइरहेको छ क्या, कहिलेकाहीँ हुन्छ नि कसरी झगडा गर्छन् भनेर। सो तपाईँहरूले त देख्नु भएको छ, नजिकबाट चिन्नु भएको छ। मैले अब यो क्यारेक्टर फेरि मैले पसाइदिएँ दीपक दिपाको,
दिपा,
दीपक, तिमी कुरा बुझ्दैनौ क्या? जहाँ पनि तिमी टाइममै पुग्छौ, अलिकति अबेला पुग्नुपर्छ क्या, मान्छे आइसकेकै हुँदैन। तिमी कुरै बुझ्दैनौ क्या दीपक? कहिलेकाहीँ मलाई तिमीले टेर्दै टेर्दैन।
दिपा तिमीले कुरा बुझ्दैनौ दिपा। समय अहिले हामीलाई मैले केही बोलेँ कि अहिले पेपर मिडिया यो अनलाइन मिडियाहरूले मेरो पछाडि लागेको छन्। हो, म तिमीले भनेको कुरालाई पनि म रेस्पेक्ट गर्छु दिपा। मैले स्ट्याटस राख्छु, मेरो सोख हो त्यो। म अरू चिज, म क्यासिनो जान्न, बेलुका लेट नाइट चाहिँ ड्रिङ्क्स गर्दिनँ, म चुरोट गाँजाहरू खान्न। म अब कहिलेकाहीँ मलाई त्यो फेसबुकमा अपडेट हुनलाई फेसबुकमा अरूसँग म चाहिँ त्यो इन्टरेक्ट गर्नको लागि चाहिँ म बढी रुचाउँछु। त्यो विषयलाई लिएर तिमीले जहिले पनि मलाई किसिस गर्छौ दिपा, त्यस्तो नगर न Dipa, I love you Dipa.
तिमी धेरै स्ट्याटस हाल्छौ क्या दीपक, मान्छेले मन पराइरहेको हुँदैन, कतिपय कुरामा व्यङ्ग्य गरिरहेको हुन्छन्, अलिक कम गर न।
Dipa,
मैले तिमीलाई कतिपय कुरामा मैले सजग गराइरहेको छु, तिमी मलाई टेर्दै टेर्दैन कि।
हामीले राम्रो पनि त काम गरेका छौँ नि दिपा।
राम्रो काम त छ नि त, यसै पनि राम्रो काम गरेपछि न अनि डराउनु पर्छ मान्छे। तिमी खालि स्ट्याटस मात्रै हालिरहन्छौ, तिम्रो स्ट्याटस राम्रो छ तर मन नपराउनेले त मन पराउँदैन नि त।
भयभरको हास्य कलाकारहरूलाई एकीकृत गरेर छक्का पन्जा 1 र 2 मा हामीले त एउटा चाहिँ प्रुफ गरेर बनाइदिन्छौँ नि दिपा। यो कुरालाई पनि त तिमीले मूल्याङ्कन गरेर बुझिदिनु पर्यो नि दिपा।
तिम्रो दिमाग कति छ भन्ने कुरा त मलाई सबै थाहा छ कि दीपक, मेरो दिपु।
सबै पोलिएको सो लास्टमा चाहिँ अब अन्त्यमा पक्कै पनि राता मकै र प्वाक्क मुखमा हान्नुको जोडीसँगै मैले यो माइक तपाईँहरूलाई दिएँ। अब कसरी तपाईँहरूले टुङ्ग्याउनुहुन्छ अन्तर्वार्ता। सो अन्त्यमा ल अब यो जोडी बनेर
ए राता मकै अहिले पल, आचल, दीपक, दिपा, मदन दाई, हरदाईको क्यारिकेचर गरेर तपाईँहरूले दर्शकहरूलाई एकदमै हँसाइदिनु भयो। मलाई असाध्यै नै राम्रो लाग्यो। ए राता मकै हो कि होइन भन्नुहोस् त।
प्वाक्क मुखा हान्नु जस्तो सिने पार्टीमा हामीले के के बोल्यौँ भन्ने कुरा अब कहिले हेर्ने त, त्यो कुरा सोध्नु पऱ्यो नि यहाँ बहिनीलाई।
परेन। अनि
अनि कहिले आउँछ यो?
आज राति, भोलि राति।
आउँछ, अनि युट्युबमा नि हेर्न पाउँछौँ हामीले।
हरेक राति आउँछ यो, हरेक राति यो हेर्ने कि अनेक राति मनाउने हो।
ओ मुखा हान्नु जस्तो हामी त यहाँ अहिले हलमा फिल्म पो हेर्न आएको छौँ त, फिल्म सुरु हुने बेला भइसक्यो, हामी यहाँ गफै मात्र गरेर बसिरहेका छौँ। हवस् त, सिनेपार्टी यो अनलाइन हेरिदिने गर्नुहोला। हामी राता मकै र शिवरी पौडेल मुखा हान्नु जस्तो फेरि फेरि पनि यहाँहरूसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ हामी अलिकति हतारमा छौँ, यहाँभन्दा अगाडि बढ्न सकिएन। धन्यवाद। प्वाक्क मुखा हान्नु जस्तो
ए राता मकै हेर्नुहोस् नि सिनेपार्टी।
Thank you so much दुवैजनालाई, thank you so.
धन्यवाद।